बिहान मात्रै टलक्कै टल्काएर बरस गरेको जुत्ता कुन चाहिँ अपराधीले अघि नै धुलो लगाइदिइसकेछ। आफ्नो चाहिँ फेरि सानैदेखि जुत्ता टलक्कै टल्केन भने आफूलाई चित्तै बुझ्दैन, चित्तै बुझ्दैन, के गर्नु।
ओ खड्काजी, के गर्दै हौ? ओ खड्काजी, खड्काजी, ए तेरिका किन नबोले भने?
तपाईँको त मलाई अनुहार पनि हेर्न मन लागेको छैन, अनुहारै हेर्न मन लागेको छैन। बुझ्नुभयो? बाख्रोको त्यस्तो गोप्य सम्झौता गरेको पनि कमिसन खायो खड्काजीले भन्नुभएको छैन तपाईँले?
ए तेरिका भन्दिनँ भन्दा भन्दै फ्याट फुस्केर गएको म के अन्त? ल एकपल्टलाई माफ दिनु नि त।
अप्सराले मलाई खुब कुटी, माउको बिहे देख्ने गरी कुटे, यो खम्बामा बाँधेर गोरु सुटे जसरी कुट्टै कुट्टाले हान्यो मलाई। धन्न सुदूरपश्चिमबाट सानो आएको छ र त्यसले छुट्याएर बचेँ म, नत्र म स्पट डेथ हुन्थेँ। अहिले पनि बजार गइरहेको थिएँ, अझै कुट्न पुगेको छैन तिमीलाई भनिरहेछ, आएर कति कुट्ने हो थाहा छैन। अब
ल कानै समात्यो, ल एकचोटिलाई माफ दिनु नि त। तपाईँको लागि कति राम्रो खुसीको खबर लिएर आइरहेको छु, कुरा हेर्नुहुन्छ।
के खुसीको खबर
छ नि खड्काजी, मेरो भाइ त्यो अल्छी धुर्बेले सहरमा क्यासेट सेन्टर खोलेको छ हो। अनि त तपाईँको त्यो छ नि गाइछ टारिन्छ भन्ने गीत, त्यसलाई चाहिँ रेकर्ड गरेर क्यासेट निकाल्नु पर्यो क्या त।
आमामामामामामामा, यो कुरा साँच्चै हो, कन्फर्म हो?
कन्फर्म हो। ल अब जाने आउने खाने यताउता बस्ने खर्च चाहिँ मेरो, तर क्यासेट निकाल्ने लगानी चाहिँ तपाईँको नि।
लगानीको कुरा गर्नुहुन्छ, नाथे लगानी गर्दैन होला यो खड्काजीले। जति पऱ्यो भने खड्काजीले लगानी गर्छ। हेर्नुहोस्, खड्का जी भनेको कस्तो मान्छे भन्ने सबैलाई थाहा छ नि, पैसाको कहिले चिन्ता गर्दैन यो खड्का जी। त्यसै खड्का जी भएको हो। बरु कति पैसा लाग्छ भन्नुहोस् त?
1 लाख।
एक लाखै हो? 1 लाख त अलिक सकिँदैन होला हौ। स्वर राम्रो भएर के गर्नु, पैसाकै कारणले राम्रा प्रतिभाहरू मर्छन् भन्थे, साँच्चै हो रहेछ।
ए खड्काजी, किन निराश भएको? कहीँबाट सरसापट गर्नु न, भोलिको भविष्य नि त हेर्नु पर्यो नि। क्यासेट मात्रै बजाएर आयो भने सोध्नुहोस् त, तपाईँ त नम्बर 1 गायक हो, नम्बर 1।
त्यसमा त दुई मतै छैन नि, दुई मतै छैन नि। स्वरमा त यो गाउँमा म च्यालेन्जै गरिदिन्छु, च्यालेन्जै गरिदिन्छु। कुनै माइकालालले मेरो जतिको स्वर निकाल्न सकेछ अरे भने त यो कान काटिदिन्छु भन्नुभयो, यो कान काटिदिन्छु। गाई चराइन्छ, तरुनी देख्दा मन फटारिन्छ। टुई टुई। शब्द हेर्नुहोस् न यहाँ शब्द, यो मान्छेले कहाँबाट यस्तो शब्द निकालो भनेर त मान्छेले त तीन नेत्र 14 भुवनै देख्छन् नि।
अनि भोलि नम्बर 1 गायक भएपछि अब हेर्नुहोस् है त, स्वदेशका विदेशका कार्यक्रम कति कति, क्यासेट बिक्रीबाट पनि कति कति पैसा त यताउता कताको सोर्नुहुन्छ, एकपल्ट सोच्नुहोस् त खड्काजी।
पत्रकार भाइ यता आउनुहोस्। गीतको सानो रेकर्डिङ थियो मेरो अहिले, त्यसले गर्दा अलिकति टाइम लाग्यो। के के सोध्नु छ सोधिहाल्नुहोस् है, मलाई अलि हतार छ।
तपाईँ एउटा नम्बर 1 गायक हुनुहुन्छ। अस्ति भर्खर जापानको एउटा कन्सर्ट सकेर आउनुभयो र चाँडै नै अस्ट्रेलिया र अमेरिका जाँदै हुनुहुन्छ। यो लोकप्रियताको श्रेय कसलाई दिँदै हुनुहुन्छ?
सर्वप्रथम त प्रश्नका लागि धेरै धेरै धन्यवाद। यसको सम्पूर्ण श्रेय चाहिँ अप्सरालाई जान्छ। हेर्नुहोस्, जब मैले अप्सरालाई बिहे गरेँ, अप्सरालाई बिहे गरेदेखि मेरो स्वर यति खुल्दै गयो, यति खुल्ने गयो नि। आज मलाई त्यही स्वरको कारणले र त्यही अप्सराको कारणले नम्बर 1 गायक भनेर चिन्नुहुन्छ तपाईँहरूले। तर स्वर त खुलो आफ्नो ठाउँमा छ, तर अहिले हामी गायकहरूलाई यो टाइरेसी भन्नेले चाहिँ यति सताएको छ नि, यति सताएको छ नि यो टाइरेसीले।
टाइरेसी होइन होला हजुर, पाइरेसी।
म त टाइट लगाएको भएर टाइरेसी हो कि भन्ठान्दो रहेछु, पाइरेसी पो हो। गायकलाई नै थाहा छैन कहाँबाट हुन्छ नि। अनफर्चुनेटली कसरी हुन्छ यो पाइरेसी भन्ने रोक्नेतिर चाहिँ तपाईँहरूले अलिकति कलम चलाउनु पर्यो क्या पत्रकार मित्र। ओहो, 4 बजे फेरि एउटा मुभीमा गाउन आउँछु भनिरहेको थिएँ, टाइम भइ पो सकेछ। बाँकी कुरा चाहिँ पछि गरौँला है, अहिलेलाई बाई बाई।
ओ खड्काजी, कसलाई बाई बाई भनेर?
हेर्नुहोस् मल्सीजी, अब यो खड्काजीले जहाँबाट हुन्छ क्यासेट निकाल्नलाई 1 लाख रुपियाँ निकाल्नु भनेपछि निकाल्नु निकाल्नु।